किनभने चट्टान फोर्नुभयो, किन बट्टाइदिनु भएको कुरा लेखेको छ, किन मरुभूमिमा खोला बगाउनु भयो, किन उहाँले प्रतिज्ञा त्यस्तो महान महान कामहरू गर्नुभयो भनेर लेख्यो। तपाईँ र मलाई स्मरण गराउँदै हुनुहुन्छ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अरूको जीवनमा गरेको आश्चर्य कर्म पनि नभुलौँ, हाम्रो जीवनमा पनि गरेको नभुलौँ र अरूलाई भन्न नभुलौँ। अरूलाई त्यही भएर भजन सङ्ग्रह 145:4 भन्छ, अरूलाई घोषणा गर प्रभुले के गर्नुभयो, अरूलाई सिकाओ प्रभुले के गर्नुभयो, गवाही बाँड प्रभुले के गर्नुभयो, प्रशंसा गर प्रभुले के गर्नुभयो, नबिर्स प्रभुले के गर्नुभयो, धन्यवाद देऊ प्रभुले के गर्नुभयो। अर्को पुस्ता, अर्को पुस्ता, हजारौँ पुस्ता र अनन्तसम्म हामी जबसम्म जीवित रहन्छौँ प्रभुको भलाइ र उहाँको महानताको, उहाँको आश्चर्य कर्मको वर्णन गर्दै राखौँ। हामी सुत्दा, बस्दा, उठ्दा है एकदम बच्चाहरूलाई, आफ्नो मानिसहरूलाई परमेश्वरको भलाइको बारेमा। अनि ढोकामा पनि यस्ता कुरा लेख अरे, चौकोसमा, मूल ढोकामा, भित्र बाहिर जताततै परमेश्वरको वचनको हामी चर्चा गरौँ। वचन मनन गरेको गरे, वचन घोषणा गरेको गरे, परमेश्वरले के गर्नुभयो याद गर, नबिर्स भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आजको वचनको शीर्षक हो परमेश्वरका कार्यहरु नबिर्सौँ, परमेश्वरका भलाइहरू, उपकारहरू हामी बिर्सिनु हुँदैन। हामी एउटा पद खोलौँ, भजन सङ्ग्रह 145 अध्यायको 4 पद हामी पढेर अनि हामी चाहिँ अगाडि बढ्नेछौँ। यहाँनिर 145:4 यसरी लेखिएको छ, म पढेर सुनाउनेछु। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। हालेलुया, आमेन। एउटा पुस्ताले एउटा अर्को पुस्तालाई परमेश्वरका शक्तिशाली कार्यहरूको, आश्चर्य कर्महरूको वर्णन गर्नेछन्। हामीले हेऱ्यौँ भने इजरायलीहरूलाई के भन्नुभयो भने मोसाको जीवनमा के गर्नुभयो नबिर्स, मिश्रमा के गर्नुभयो नबिर्स, इजरायलीहरूको जीवनमा के गर्नुभयो नबिर्स, नोआको जीवनमा के गर्नुभयो नबिर्स भनेर उहाँले लेख्न लाउनुभयो। आमेन। सबैले भन्नुहोस् नबिर्स। है, बाइबलमा अर्को भाषामा यसरी भन्छ, यहाँनिर तपाईँका शक्तिशाली कार्यहरूको उनीहरूले के गर्नेछन्? घोषणा गर, घोषणा गर। अर्को भाषामा यसरी पनि भन्छ, एकले अर्कालाई अर्को पुस्तालाई सिकाऊ, अर्को पुस्तालाई गवाही बाँड, अर्को पुस्तालाई चाहिँ के गर? प्रशंसा गर्न सिकाऊ, अनि धन्यवाद दिन सिकाऊ। अनि परमेश्वरले कति महान कामहरू गर्नुभयो अरूलाई भन भन्छ। आमेन। किनभने परमेश्वरले अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ। येशूले गरेको कामहरू लेखेको भए यहाँ के हुने थिएन? बाइबलमा अटाउने थिएन, अथवा संसारभरिमा किताबै किताब हुन्थ्यो अरे। त्यति धेरै येशूले धरी त्यति काम गर्नुभयो। तर जति लेखिए हाम्रो शिक्षाको लागि लेखिए र हामीलाई गम्भीर हुनको लागि लेखिए, ताकि हामी अरूलाई घोषणा गर्न सकौँ, परमेश्वरले गरेका कार्यहरूको हामी वर्णन गर्न सकौँ, अरूलाई हामी गवाही बाँड्न सकौँ, हामी प्रशंसामा आवाज निकाल्न सकौँ। दाउदले भन्छन्, ठुलो सभामा म परमेश्वरका कार्यहरूको घोषणा गर्नेछु। आमेन। अब के घोषणा गर्ने, परमेश्वरले के काम गर्नुहुन्छ त त्यस्तो? अहिले हामी क्रमबद्ध प्रकारले हेर्नेछौँ। किन परमेश्वरले सम्झ, परमेश्वरलाई सम्झ, नबिर्स, उहाँका कार्यहरू याद गर किन भन्नुभएको होला? किनभने इजरायलीले बिर्सिने समस्या थियो, बिर्सिने। कोही कोही इजरायलीहरू त यतिसम्म पनि बैगुनी भयो कि आफ्ना छोराछोरीहरू एउटा चाहिँ मूर्तिलाई नै चढाउने, छोराछोरी नै चढाउने, रगत चढाउने। परमेश्वरले यति घिनलाग्दो, उहाँको दृष्टिमा यति घिनलाग्दो काम गरे, त्यस कारण परमेश्वरले उनीहरूलाई शत्रुका हातमा छोडिदिनु अथवा उहाँले हात झिक्नुभयो, वाक्क हुनुभयो, उहाँ उनीहरूसँग हिँड्न छोड्नुभयो। त्यसपछि शत्रुहरूले यति दबाए, यति रोग, यति कष्ट, यति बन्धन, यति साङ्ला, यति कैद, यति कष्टमा चाहिँ उनीहरू जान पर्यो अन्तमा चाहिँ। अनि उनीहरूले लास्टमा चाहिँ यस्तो कष्ट किन भयो भनेर यसो सोच्दा त ओहो, हामी त परमेश्वरका मानिसहरू हौँ, हामी त स्वर्गका मानिसहरू हौँ, हामी जीवित परमेश्वरका निजी प्रजा हौँ। उहाँले अब्राहमद्वारा हामीलाई चाहिँ उहाँले चुन्नुभयो। हजार पुस्ताको करारमा, हजारौँ पुस्ता, युग युगको करार अब्राहमसँग उहाँले बाँध्नुभएको। हामी चाहिँ परमेश्वरका निजी प्रजा हौँ भने जब उनीहरूले पश्चाताप गरे तब परमेश्वर फेरि उनीहरूतिर फर्केर उनीहरूका कष्टबाट बचाउनु भयो। आमेन। धेरै समस्याहरू बिर्सने, त्यस कारणले धेरैजसो मान्छे ब्याकस्लाइड हुनुको कारण परमेश्वरका कार्यहरूको गुणहरू, परमेश्वरले गर्नुभएको भलाइहरू बिर्सेर हो। कतिजना हुन्छ नि ब्याकस्लाइड। अस्ति सुन्दै थिएँ, को को एकदम 8 वर्ष सेवा गरिसकेपछि ब्याकस्लाइड भयो अरे भन्ने सुनेको। किन? तिनीहरू बैगुनी भएका हुन्, तिनीहरू परमेश्वरसँग हिँड्न छोडेका हुन्। उहाँले गर्नुभएका आश्चर्य कर्महरू देखेको भए पनि नदेखे जस्तो, सुनेको भए पनि नसुने जस्तो भएर उनीहरू बैगुनी भएर उनीहरू बिर्सेका हुन्। त्यस कारण हामीले परमेश्वरका कार्यहरू बिर्सिनु हुँदैन। अनि एउटा परमेश्वरले आज्ञा धरिदिनु भयो, तिमीहरूले आफ्ना सन्तानलाई प्रेम गर्न, परमेश्वरलाई प्रेम गर्न र परमेश्वरको आज्ञाकारी हुन सिकाओ भनेर। व्यवस्थामा हामीले हेऱ्यौँ भने व्यवस्था 6 अध्यायको 4 देखि 9 सम्म तिमीहरूले आफ्ना छोराछोरीलाई सिकाओ, अर्को पुस्तालाई तालिम देऊ, चेला बनाऊ भने जस्तै अर्को पुस्तालाई तालिम देऊ भन्नुभयो। अनि व्यवस्था 6 को 4 देखि 9 सम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँ पनि परमेश्वरले बडा गजबको कुराहरू पाउँछौँ हामी। व्यवस्था 6 को 4 ए इजरायलीहरू सुन, परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। त्यो भनेको प्राण, आत्मा, शरीर चौतर्फी उहाँलाई प्रेम गर। त्यसपछि आएर तिमीहरूले मात्रै प्रेम गर्ने होइन, मैले तिमीहरूलाई आदेश आज सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाओ। कहाँ? घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोसमा र मूल ढोकाहरूमा लेख। सबैले भन्नुहोस्, निधारमा टाँस। टाँस्ने भने बुझ्नुभयो कि भएन? निधारमा टाँस्ने भने के हो म तपाईँलाई बताइदिन्छु। मसँग सायद यहाँनिर रहेनछ, ए रहेछ। जस्तै एउटा कुरा लेखेँ ल मैले, भलाइहरू अब जस्तै घरको मैले अहिले हाम्रो घरमा अहिले पनि टाँसिरहेको छु कति पदहरू है, कहाँ ढोकातिर, तपाईँको म सुत्ने ठाउँमादेखि लिएर दराजतिर, अनि बुक्स भएको ठाउँतिर, किताब भएको ठाउँमा, उठ्ने ठाउँ, बस्ने ठाउँ, जता पनि टाँस। यहाँ त यस्तो पनि भन्छ कि निधारमा धरी टाँस अरे क्या। कहाँ टाँस? वचनहरू टाँस। निधारमा वचन टाँस्ने भने यसरी वचन टाँस्ने, क्याप टोपीमा लेख, सर्टमा लेख, टाँस भनेको के टाँस? यहाँ के लेखेको छ? कसरी पढ्नु? आँखा टाँटो छ भने पढ्नुहोस्। हाम्रा सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ, श्रापबाट मुक्त गर्नुहुन्छ, अनि तलपट्टि आएर अचम्ममाथि अचम्म गर्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ भनेर हामीले के गर्नु पर्यो? घोषणा गर्नु पर्यो। बिर्सिनु भएन। क्याप टोपी कसैले बिर्सिन्छ? बिर्सिन्न। लुगा लगाएको बिर्सिनु भएको छ? आफ्नो लुगा आज मैले कस्तो लुगा लगाएको छु, ए यस्तो पो लगाएर छु यार भन्ने हुँदैन। आफ्नो लुगाको अलिअलि थाहा हुन्छ है, कुन पोइन्ट लाउनु भएको छ हेर्नुपर्छ पर्दैन, मैले आज यो लगाएको छु भने थाहा हुन्छ है। तपाईँले कस्तो टोपी लाउनु भएको छ याद छ कि हेर्नुपर्छ? कस्तो छ? रातो छ। उहाँले यसरी हेर्नु कस्तो पो रहेछ नि, हेर्नु पर्दैन, उहाँलाई थाहा छ। त्यस कारणले परमेश्वरका भलाइहरू दिमागमा राख, थाहा गर, जानकारी गर, नबिर्स, अनि अरूलाई बताऊ, आफ्ना छोराछोरीलाई सिकाऊ, अनि गम्भीर बन, अनि तिमीहरूले नबिर्स। मेन कुरो नबिर्स, सम्झ परमेश्वरलाई। आमेन। सबैले भन्नुहोस्, नबिर्स। हो, यसरी लेख्ने हो। अब यता पनि टाँसिदिन्छु म। हो, यसरी चाहिँ पुरै मैले घरमा टाँसेको छु छन त। अब यता त कतिको बलियो होला होइन, ठिकै छ यो। सबैले भन्नुहोस्, निधारमा धरी चिन्हको लागि बाँधिराख, कसिराख, चर्चा गर, सुत्दा बस्दा उठ्दा है एकदम बच्चाहरूलाई, आफ्नो मानिसहरूलाई परमेश्वरको भलाइको बारेमा। अनि ढोकामा पनि यस्ता कुरा लेख अरे, चौकोसमा, मूल ढोकामा, भित्र बाहिर जताततै परमेश्वरको वचनको हामी चर्चा गरौँ। वचन मनन गरेको गरे, वचन घोषणा गरेको गरे, परमेश्वरले के गर्नुभयो याद गर, नबिर्स भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। याद गर, याद गर। बाइबलमा मैले अघि बिहान अलिकति केही 4-5 वटा अध्याय पढेँ। भजन सङ्ग्रह 103 भन्छ, 3 को हामीले हेऱ्यौँ भने 2 भन्छ कि उहाँका उपकारहरू नबिर्स भन्छ। आमेन। त्यसपछि 3 भन्छ उहाँले तिमीहरूका सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ, त्यो भलाइ पनि नबिर्स। सबैले भन्नुहोस्, सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने, अनि त्यो भलाइ नबिर्स। अनि तलपट्टि 5 पदमा आएर भन्छ तिमीहरूको जवानी चिलको जस्तै नयाँ बनाउने, हामीलाई चाहिँ मृत लोकबाट, नरककुण्डबाट, अग्निकुण्डबाट बचाउने परमेश्वर। अनि तलपट्टि आएर हाम्रा पाप नसम्झिने परमेश्वर। त्यसपछि तलपट्टि भन्छ हामीलाई हाम्रा पाप अनुसार दण्ड नदिने परमेश्वर, हामीमाथि दयाको व्यवहार गर्ने परमेश्वर। उहाँले यति धेरै दया गर्नुहुन्छ कि यति धेरै चाहिँ स्वर्ग र पृथ्वी जति अग्लो छ नि उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। दया यति धेरै, दया यति धेरै, कति धेरै, यति धेरै है। अर्को ठाउँमा त झन् के पनि भन्छ भजन सङ्ग्रह मैले भने नि 103 पढेँ, 4 पढेँ, 5 पढेँ, 6 पढेँ, 7 पढेँ, 8 पढेँ, अनि त्यहाँ पुरै त्यहाँ परमेश्वरले गरेका कामहरू मात्रै लेखेको छ। नबिर्स, नबिर्स। के गर्नुभयो त? कहिलेकाहीँ लाल सागर विभाजन गर्नुभयो भनेको छ भजन सङ्ग्रह 5मा हेऱ्यौँ भने 105मा चट्यान फोड्नुभयो परमेश्वरले, मिश्रमा गरेका कामहरू नबिर्स भन्छ फेरि यहाँ। अनि मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने यति दयालु हुनुहुन्छ, हाम्रा पाप क्षमा दिएर कति दयालु, अनि उहाँ इमान्दार कति हुनुहुन्छ। उहाँको विश्वसनीयताको बारेमा 108मा हेर्दै थिएँ, 108 को 4मा उहाँको इमान्दारिता, उहाँको करुणा यति महान छ कि स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ अरे। इमान्दारितासँग यति धेरै र यति महान इमान्दार हुनुहुन्छ नि, जुटाउने परमेश्वर, निको पार्ने परमेश्वर, शक्तिशाली परमेश्वर, यति शक्तिशाली र यति महान हुनुहुन्छ नि, उहाँको विश्वसनीयताले अथवा हिज फेथफुलनेस, उहाँको इमान्दारिता आकाशै छुन्छ, यति बढी छ, इमान्दार हुनुहुन्छ। हालेलुया। त्यो अयुबले भन्छन् क्या, मेरो इमान्दारिता नाप्नु न भन्दाखेरि कति केजी हुन्छ? इमान्दारिता नाप्नु गरे त परमेश्वरको इमान्दारिता नाप्यो भने स्वर्गसम्म पनि अग्लो छ अरे। आमेन। त्यसले गर्दाखेरि मैले यहाँनिर भन्न चाहेको उहाँ दयालु, उहाँ करुणामय, उहाँ विश्वासयोग्य, उहाँको करुणा भन्छ 103 को 17 भन्छ उहाँको करुणा अनन्तदेखि अनन्तसम्म रहन्छ। को माथि? आफ्ना भक्तजनहरूमाथि, आफ्ना छोराछोरीमाथि। अनि नबिर्स, यस्तो करुणा, यस्तो दया, यस्तो माया, अनि भलाइमाथि भलाइ, भलाइमाथि भलाइ। तर इजरायलीहरूले बिचरा के गरे? सबै बिर्से। अघि एकजना मान्छेलाई बिहान मर्निङ वाकमा भेट भयो, अनि उहाँले क्वेसन सोध्नुभयो, यीशु मुक्तिदाता इजरायलमा जन्मेको, खोइ इजरायली त विश्वासी छैनन्, के हुन्छ तिनीहरूको हालत, नर्क जान्छन् कि स्वर्ग जान्छन् याहु भने। मैले भने उनीहरू विश्वास गरेनन् भने नरक जान्छन्, विश्वास गरे भने स्वर्ग जान्छन्, जतिले विश्वास गरे तिनीहरू स्वर्ग जान्छन्। तर परमेश्वर चाहिँ अब्राहम, इसहाक, याकुबका परमेश्वर र इजरायलका परमेश्वर र इजरायललाई आफ्नो निजी प्रजा, आफ्नो मान्छे बनाएर चुन्नु भएको थियो। तर उनीहरू इमान्दार भएर परमेश्वरसँग हिँडेनन्, उनीहरू आफ्नो काममा चाहिँ बेमान भए। त्यसपछि परमेश्वर त्यो मुक्ति सबै मान्छेलाई फैलायो। अन्य जातिहरू पनि अब उहाँका सन्तान हुने मौका पाए, किनभने तिनीहरू नहिँडेपछि परमेश्वरले अफर गर्नुभयो। ल, त्यो विवाहको एउटा भोज छ नि, विवाह भोजमा निम्ता विशेष व्यक्तिलाई निम्ताइयो, तर तिनीहरू आएनन्। त्यसपछि मालिकले भने ल सडकहरूमा जाऊ, गल्लीमा जाऊ र जो जसलाई भेटाउँछौ सबैलाई ल्याएर आऊ। निम्ताएका आएनन्, बोलाएका धेरै छन्, नआएपछि के भयो? अनि त्यो गरिदिनु। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने इजरायललाई चुन्नुभयो, तिनीहरूले त्यति वास्ता गरेनन्, त्यो मुक्ति उनीहरूले चाहिँ बेवास्ता गरेपछि परमेश्वरले अन्य जातिहरूलाई चाहिँ उहाँले के गरिदिनु भयो?
हामीलाई अब्राहमका सन्तान बनाइदिनु भयो, हामीलाई परमेश्वरका सन्तान र उत्तराधिकारी बनाइदिनु भयो, हामी अहिले हामीलाई पर्दा पुजारीगिरी बनाइदिनु भयो, अहिले हामी पो पुजारीगिरी र पवित्र जाति र परमेश्वरका निजी प्रजा पो भयौँ त। तर परमेश्वरले खास चुनेको कसलाई थियो? अब्राहमलाई थियो, इजरायलका मानिसहरू, अब्राहमको जाति इजरायललाई थियो। नमानेपछि के त नि, हामीले मानेन भने पो अर्को चुन्नुहुन्छ। त्यही भएर यूहन्नाले इजरायलले थर्काउँथे क्या, अब्राहम हाम्रा पिता भनेर गर्व गर्ने, के गर्व गर्ने, के अब्राहम पिता भनेर गर्व गरेको? परमेश्वरले त ढुङ्गाबाट पनि अब्राहमको लागि सन्तान दिन सक्नुहुन्छ है। त्यस कारणले परमेश्वरसँग हिँड्ने, हामी हिँड्दछौँ, परमेश्वरसँग चिन्दछौँ, परमेश्वरसँग घनिष्ठ छौँ भनिकन हामी के गर्नुपर्छ? गर्व गर्ने हो। हामी त्यो इजरायली हौँ भनेर गर्व गर्नु छैन। परमेश्वरलाई चिन्दछु, परमेश्वरलाई जान्दछु, दयालु परमेश्वरसँग घनिष्ठतामा छु भनेर पो हामी चाहिँ अगाडि बढ्नुपर्छ। आमेन। तर तिनीहरूले के गरे? बिर्से। त्यही भएर भजन सङ्ग्रह 103 नबिर्स, उपकारहरू नबिर्स, भलाइहरू नबिर्स, दयालु परमेश्वरको प्रेम कति छ नबिर्स। हिजो अस्ति तपाईँको जीवनमा के काम गर्नुभयो नबिर्सिनुहोस्। मेरो जीवनमा के, त्यो भएर गवाईहरू रिपिट हुँदाखेरि पनि ए कति रिपिट भएको होला नभन्नुहोस्, किनभने हामी भनिराख्नुपर्छ हजारौँचोटि, किनभने कतिपल्ट कोही नयाँ मान्छे सुनिराखेको हुन्छ है। हामी जो गवाई बाँडिराख्नुपर्छ, किनभने परमेश्वरले के गर्नु हुँदो रहेछ? बलले होइन। त्यो गिदोनले त्यत्र मान्छे के गर्छ, त्यत्र 30-32 हजार मान्छे चाहिएन, त्यत्रो धेरै। बलको लडाइँ होइन यो, तेरो शक्तिको होइन, तैँले आफै जिउने कुरो होइन, यो त परमेश्वर लड्नुहुन्छ। निकाली मान्छे धेरै भए। अनि परमेश्वरले के गर्नुभयो? सबै निकाल्न लाउनु। तेरो बलले होइन बाबु, मेरो बलले म लड्छु। अनि अन्तमा के भयो? अनि त्यही 200 जनाबाट पुरै इजरायललाई छुटकारा गरेर विजय दिनुभयो। 200-300 जना, त्यही पनि पानी चाट्ने मान्छेहरू। यति कस्तो पानी चाट्ने? खोलामा लगेर जाँच भन्नुभयो। कस्तो जाँच्ने? जो जति बाठा टाठा छन् पानी यसरी स्वाट्ट यसरी खाने अनि हेर्ने हो शत्रु आयो के भनेर यसरी खानेहरूलाई एकातिर राख, कुकुर चाहिँ चाट्ने लाटाहरूलाई एकातिर राख। के एकदमै सोझाहरू, दायाँ बायाँ नजान्नेहरू, लठेङ्ग्राहरू एकातिर राख। अनि गर्दाखेरि लठेङ्ग्राहरूको सङ्ख्या 200 पुग्यो, तर बाटाहरूको सङ्ख्या झन्डै तपाईँको 21,800 पुग्यो। अनि परमेश्वरले भन्यो बाटाहरूलाई एकातिर गर, लठेङ्ग्राहरूलाई एकातिर गर। अन्त भन्नुभयो यी लठेङ्ग्राहरूलाई चलाउँछु म, यी मेरो लागि योग्य छन्, तिमीहरू जा, जति बाटा छौ आफ्नो घरमा आफ्नो व्यापार गरेर खा, यी मेरो सेवा गर्छन् भनेर लठेङ्ग्राहरूलाई चुन्नुभयो। आमेन। फेरि भन्नुहोस्, काहीँ काम नलाग्ने मान्छे येशूको लागि काम लाग्छन्। संसारका मान्छेले बेस्ट छान्छन्, परमेश्वरले चाहिँ वर्स्ट छान्नुहुन्छ। भन्ने के हो? सबैभन्दा राम्रो चाहियो है, अनुभवी, पढे लेखेको, हेर्दा पनि राम्रो, या ऊ या ऊ भनेर यतातिर चाहिन्छ भने यतातिर कहीँ काम लागेन भाइ आइज, म तँलाई मेरो शक्तिले चलाउँछु र पवित्र आत्माले भरेर है। परमेश्वरले पत्रुसलाई चुन्नुभयो नि, पत्रुस पहिलो कुरा पढेकै थिएनन्। प्रेरित 4:13 भन्छ पत्रुसहरू र अशिक्षित, नपढेका अनि साधारण मान्छे थिए, तिनीहरू साधारण थिए। तर अनि अगाडि फेरि माछा मार्ने। अहिले विचार गर्नुहोस् त, यो सेती खोलामा माछा मार्ने मान्छेलाई कसले सम्मान गर्छ र भने कसैले मान्छे गर्दैन नि। यहाँ त पुरा ठुल्ठुलो गाडीमा हिँड्नेलाई पो हाई हाई हुन्छ त, माछा मार्ने जाल हान्नेलाई कसले हाई हाई गर्छ? तर त्यसरी नै येशूले त्यो बेला ठुल्ठुला मान्छेलाई होइन, सेती नदी जस्तै माछा मार्नेलाई, ओए कता हो, हामी त जालसाल यसो मेरो सेवा गर्छौ त म तिमीलाई मान्छेहरू पक्रिने एउटा मछुवा बनाउँछु भने। कस्तो मछुवा? मान्छे पक्रिने। कस्तो खाले मान्छे हो, मान्छे पक्रिने भन्छ त यार, यो गुरु जस्तै देखिन्छ, पस्यो नि त के होला र, त्यही पनि झोलामा हालौँ जाल, अलि भातसात खान पाइयो भने एक दुई दिन लागौँ पछि फर्किउँला भनेर जालसाल यसो अलिअलि बोके जस्तो गरेर ल यो हेरिदिनु भनेर जो छोडेर अरूलाई छोडेर यिनीहरू हिँडे। अन्तमा हिँड्दा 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 उनीहरू चाहिँ येशू जस्तै भइसकेका थिए, यस्तो साहसी अनकम्प्रोमाइज। अनि पछि फेरि उनीहरू ब्याकस्लाइड भए, पत्रुसले इन्कार गर्यो। त्यो भने के हो? 3 वर्षसम्म त्यत्रो अचम्म काम गर्यो, अझै जरा गाडिया रहेनछ। सबैले भन्नुहोस्, आत्माले नभरिएसम्म हुँदैन रहेछ। पवित्र आत्मा नआएसम्म चेलाहरू पुरानै स्वभावमा थिए क्या। एकचोटि त आगो झार्छौँ भन्दै थियो तिनीहरू, प्रभु आगो झारौँ र सामरिया सहरमा भ्रष्ट पारिदिउँ, भस्म भरौँ। आगो झारौँ भन्ने होइन, आगो झारौँ भन्ने कस्तो मान्छे हेर्नु त। आगो झारौँ र पावरहाउसका सबलाई डढाइदिउँ भने के होला? गतिलो मान्छे हो त त्यसरी आगो झारौँ भन्ने। अरूलाई मार्न खोजे छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु पर्दैन, आगो झारेर मार्ने अरे, आफू मात्रै बाँचौँ अरे। त्यस्ता चेलाहरू थिए। कोही कोहीको भनाइअनुसार त चक्कु बोकेर हिँड्थ्यो अरे केटाहरू, पुरा यीशुको चेला, हामी को यीशुको चेलाहरू। येशू प्रेममै प्रेम, यता प्रेम उता प्रेम, प्रेम हुनुहुन्थ्यो उहाँ, लभली सो लभली लभली, प्रेमले भरिने येशू, दयाले भरिपूर्ण भएर हिँड्ने केटाहरू चक्कु लिएर हिँड्ने। आए केटा कसैले हाम्रो येशूलाई छोयो भने हानिदिइहाल्ने हो। एकजना एक दिन त आइहाल्यो पक्रिने भने, ए क्यार्न आएको, पक्रिन आएको भने झ्याप्प चक्कु, धन्न त्यसले त पेटमा हानेन, यहाँ हानेको टाउकोबाट मले घाँटीहरू यहीँबाट पेटमा हानेको नि यहीँबाट सट्ट गरिदिन्छ भनेको उसले यस्तो गर्दाखेरि त कानै काटिछ। भनेपछि कान काट्ने भनेपछि कस्ता खाले चेलाहरू थिए, काम नलाग्ने मान्छेहरू हुन्। तर जब पवित्र आत्मा आउनुभयो अनि उनीहरूको जीवनशैली पुरै भयो, अर्कै भयो। त्यही पत्रुस जो अरूको कान काट्ने, अरूको घाँटी काट्न खोज्ने, हत्यारा, लोभी, काम नलाग्ने मान्छे, तर 3000 जनालाई बप्तिस्मा लियो त्यो मान्छेले। पछि 3000लाई बप्तिस्मा दियो एकै दिन। यस्तो साहसी कहाँबाट भयो यो मान्छे भनेर। एकचोटि मन्दिरमा जाँदा त झन् मन्दिरमा कहिले नहिँड्ने मान्छे बसिरहेको रहेछ, च्याप्पसम्म त उठ येशूको नाममा, के पैसा सैसा भिख माग्छस्, जिन्दगी भिख मागेर चल्दैन, नासरत येशूको नाममा हिँड भनेर उसले मसँग सुन छैन, चाँदी छैन, पैसा छैन, हिँड भनेर त्यसरी हिँडायो। त्यही पत्रुसले जो पहिला अरूलाई हान्थ्यो, अब उसले चक्कु फाल्यो, राम्रोसँग चक्कु तब फाल्यो जब ऊ आत्माले भरियो। त्यस कारण नयाँ जीवनमा जिउने हो भने आत्माले भरिनु जरुरी छ, शक्तिले भरिनु जरुरी छ। धेरैजना बलले हुँदैन क्या, बलले, आफ्नो बलले हुँदैन, परमेश्वरको अभिषेकले बन्धन टुट्छ। यशैया 10:27 भन्छ नि, मोटाएको कारणले जुवा भाँचिन्छ। आत्मिक रूपमा मोटायो भने तपाईँका समस्याहरू खत्तम हुन्छन्, शरीरमा मोटाएर हुँदैन। हालेलुया। शरीरमा मोटायो भने के हुन्छ? रोग मात्रै आउन सक्छ। त्यस कारणले शरीरभन्दा आत्मामा जोड गरौँ, उपवासमा जोड गरौँ। अहिले हाम्रो 21 दिन उपवास चलिरहेको छ। भोलिबाट त मेरो झन् गुप्तवासै छ, कसैलाई नभेट्ने, 72 घन्टा पानी बाहेक के नखाने। भन्न चाहेको कुरा के हो भने उपवास बस्ने, शरीरका इच्छा मार्दै आत्मामा, अभिषेकमा, शक्तिमा, परमेश्वरको इच्छा हामी चाहिँ परमेश्वरमा बढौँ। नत्र तपाईँलाई थाहा छ म कति धेरै लडाइँमा मै लडिरहनु भएको छ। शारीरिक लडाइँ यो देख्दा शारीरिक भए पनि आत्मिक शक्तिले म माथि चाहिँ ठुलो हमला गरिराखेको हुन्छ। स्पिरिचुअल त्यो हो क्या, त्यो कनेक्सन ममा भएको अभिषेकमाथि हो, परमेश्वरको अनुग्रहमाथि हो। त्यो भएर पावलले के भन्छ, म जहाँ गएँ सताउनु कारण के त भन्दा ऊ चाहिँ शैतानको लागि डेन्जरस व्यक्ति थियो। जुन जुन सहरमा म जान्छु त्यहीँ त्यहीँ मलाई सताड आउँछ। मलाई यति थाहा छ, जहाँ गएँ त्यहीँ, तर म डराउन्न, म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, म मरिसकेको छु, म क्रुसमा मरिसकेँ, म येशूको लागि जिउँछु भन्छन् पावलले। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने हामी आत्मिक रूपमा जति बलिया भयौँ शरीरका समस्याहरू त्यति हाम्रो हट्दै जान्छन्। आमेन। त्यस्तो छ। हामी कमजोर भयौँ भने शैतानले पनि हेप्ने, रोगले पनि हेप्ने, जसले पनि हेप्ने। अनि जति वचनमा विश्वासमा हामी बलियो हुँदै गयौँ, जति विश्वासमा बलियो हुनुहुन्छ त्यति परमेश्वरका आशिष पाउनलाई तपाईँ योग्य हुनुहुन्छ। विश्वासमा हामी चाहिँ बढ्नु जरुरी छ। परमेश्वरले सबैलाई प्रेम त गर्नुहुन्छ, मैले भने नि सबैजनालाई त्यो आशिष चाहिँ दिन चाहे तापनि विश्वास भएन भने दिन सक्नुहुन्न। उहाँको रुल, उहाँ आफैले रुल राखिदिनु भएको। नत्र अब जस्तो सबैलाई मुक्ति दिन चाहनुहुन्छ, झम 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 मुक्ति दिएको भए त के हुन्थ्यो? सिद्धिहाल्थ्यो त। अनि अदनको बगैँचा जस्तो पृथ्वी स्वर्ग बनिहाल्थ्यो, सबै राम्रा हुन्थे, आत्माले भरिएका असल हुन्थे। होइन भन्नु त उहाँले सबैलाई मुक्ति दिनुहुन्छ? अफर गरे तापनि उनीहरूले ग्रहण नगरेसम्म, उनीहरूले विश्वास गरेर नतानेसम्म, यीशुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनी नमानेसम्म, त्यो मुक्ति सित्तैमा भए पनि टेबलमै भए पनि नखाएसम्म त्यो हुँदैन। यहाँ पानी छ, यो पानी आफै आउँदैन। यो पानी सम्झना ल्याएर मलाई उपहार दिएर ल पानी खानु होला, तपाईँलाई घाँटी हुनसक्छ भनेर सम्झनाले त पानी दिन्। अब यो पानी आफै आउँछ त? मैले हातले च्याप्प पानी समातेर झ्याप्प ल्याएर खाएपछि बल्ल यो काम लाग्यो, नत्र सम्झनाले दिएको पनि काम चाहिँ लागेन। मैले हात नपसार्दासम्म उनले त अलरेडी ल्याएर राखिसके। त्यसरी नै मुक्ति परमेश्वरले हरेकको घरमा लु, मुक्ति परमेश्वरले हरेकको घरमा हरेकलाई पाउन् भनेर यसरी टेबलमा राखिदिनु भएको छ। तर उनीहरूलाई लिने भनेको झ्याप्प समातेर स्वाट्टै त्यो मुक्ति आफ्नो बनाउनलाई उनीहरूले विश्वासको हात बढाउनु पर्छ। सबैले भन्नुहोस्, विश्वासको हात बढाउनु पर्छ। हालेलुया, आमेन, आमेन। त्यसकारण मैले यहाँनिर भन्न चाहेको कुरा, परमेश्वरले अचम्म काम हजारौँ लाखौँ र अनगिन्ती गर्नुहुन्छ। हामीले चाहिँ सम्झिनुपर्छ, धन्यवादी हुनुपर्छ र अरूलाई बताउनुपर्छ। हामी नै परमेश्वरका गवाही हौँ। यशैयामा त्यही भन्छ, तिमीहरू परमेश्वरका गवाहीहरू हौ। है, हाम्रो बुवाको एउटा मिनिस्ट्री छ, उहाँको नाम the living proof ministries गरेका। आमेन। है, उहाँले चाहिँ बेला बेलामा चाहिँ डब अवार्ड दिनुहुन्छ। जो इमान्दार सेवकहरूलाई चाहिँ डब अवार्ड भन्ने उहाँले दिनुहुन्छ। डब अवार्ड भनेको के हो? डब भनेको ढुकुर, सोझो। जो इमान्दार सेवक पायो भने झ्याप्पै उहाँले अवार्ड दिइहाल्ने। धेरै धनराशि होस् थोरै धनराशि होस् त्यो आफ्नो ठाउँ छ नि, तर पार्टनरसिप गरेर दिइहाल्ने। उहाँको त्यो बानी। उहाँको मिनिस्ट्रीको नाम आज भनिदिएँ मैले, के रे? The living proof ministries. यीशु जिउँदो हुनुहुन्छ भन्नेको प्रमाण हो सेवाकाई भरे। वाह, मलाई त्यो मन पर्यो। होइन, हाम्रो सुपर नेचरल हार्भेस्ट मिनिस्ट्रिज हो। हाम्रो के हो? सुपर नेचरल हार्भेस्ट मिनिस्ट्रिज हो। आमेन, हालेलुया। अलौकिक कटनी हो हाम्रो, आत्मा जित्ने हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरिमा अब परमेश्वरका उपकार नबिर्सौँ। अब तीमध्ये पाप क्षमा मात्र होइन, रोग निको माने मात्र होइन, उहाँले व्यवस्थाको 8:18 भन्छ, धन कमाउने शक्ति दिने परमेश्वरलाई नभुल भन्छ। अर्को ठाउँमा 1 इतिहास 16:12 भन्छ, उहाँले गरेका आश्चर्य कर्मको स्मरण गर, याद गर भन्छ। है, अनि अर्को ठाउँमा भन्छ 1 इतिहास 16:15 उहाँले बाँधेको करारलाई याद गर। करार तपाईँलाई थाहा छ, अब्राहमसँग परमेश्वरले खतनाको करार बाँध्नुभयो, तर नोआसँग उहाँले एउटा करार बाँध्नु भएको छ। त्यो करारको नाम के हो थाहा छ? नेपालीमा चाहिँ युग युगको करार के के भन्छ, तर इङ्ग्लिसमा चाहिँ एभरलास्टिङ कभनेन्ट भन्छ क्या, अनन्तको करार बाँध्नुभयो। त्यो भनेको के हो भने, म तँलाई कहिले होइन, तँलाई होइन, तेरो सन्तान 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 हजारौँ पुस्तासम्मको परमेश्वर हुँ। दुई दिनको कुरा होइन। त्यसकारण उत्पत्ति 9 अध्यायको 12मा हेऱ्यौँ भने 12देखि 16सम्म म त यस्तो करार बाँध्छु। इङ्ग्लिसमा चाहिँ एभरलास्टिङ कभनेन्ट बाँध्नुभयो भने पुस्तौँसम्मको 12मा। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका हरेक जीवित प्राणीहरूको बिचमा सबै पुस्तासम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हो कि बादलमा इन्द्रेणी देखा पर्नेछ। जब बादलमा इन्द्रेणी देखा पर्छ नि, यो इन्द्रेणी नुहाको पालादेखि परमेश्वरले बाँधेको करार अहिले पनि देखेका छौँ। तपाईँले देख्नु भएको छ नि, सप्तरङ्गी सातवटा रङ्गले भरिएको इन्द्रेणी देख्नुभयो हो। त्यो भनेको नुहाको पालोमा जलप्रलय भएकै हो र उहाँले मानिस जातिलाई अनन्तको करार यो पुस्तौँ सबै पुस्ताहरूको निम्ति ठहराउँदैछु। के हो त्यसको चिन्ह? यही हुनेछ। यहाँ सबै पुस्ता भनेको छ इङ्ग्लिसमा इटर्नल कभनेन्ट, करार, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका हरेक जीवित जीवन। त्यसकारण जब इन्द्रेणी देखा पर्छ, परमेश्वरले पृथ्वीलाई नाश गर्नुहुन्न, उहाँको प्रेमले उहाँले प्रेमिलो व्यवहार गर्नुहुनेछ, दयाको व्यवहार गर्नुहुनेछ भनेर फेरि जलप्रलय पृथ्वी नष्ट हुने छैन भन्ने कुराको सम्झना हो। उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुराको। त्यो कहाँबाट सुरु भयो? उत्पत्ति 9बाट सुरु भयो, 12देखि 16सम्म। अनि त्यो के भयो? यो सधैँ सम्झिनेछु। 16 पदले भन्छ, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म यो सधैँको करारलाई, इटर्नल कभनेन्टलाई म सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको थियो। त्यसले गर्दाखेरि परमेश्वरले हामीसँग पनि सबै मानिसहरूसँग एउटा करारमा छ, म अनन्तको करारमा छन्। अब यो त पुरानोमा आउँदा अब पुरानो करार हो, हुन त यो व्यवस्थाभन्दा पहिल्यै थियो, तर पछि चाहिँ मोशासँग विभिन्न करारहरू बाँध्दै आउनुभयो। अन्तमा येशू ख्रिस्टद्वारा हामीले जब प्रभु भोज खान्छौँ नि, त्यो पनि एउटा नयाँ करार हो। त्यति बेला इन्द्रेणीसँगको सम्बन्ध थियो भने अहिले चाहिँ येशूको रगतसँग बाँधिएको करार।
त्यो भएर जकरिया 9:11-12 भन्छ, तँसित बाँधेको मेरो रगतको करार अब अहिले आएर पुत्रको रगतले गर्दा हामीलाई धर्मी ठहराउनु भएको छ। हामीलाई चाहिँ पवित्र आत्माको छाप लगाइदिनु भएको छ। हामी रगत लाउँछौँ नि, त्यो येशूको रगतमा सुरक्षा छ। त्यसले डेली हामीले हाम्रो विजयको लागि तिनवटा कुरा हामीले बिर्सिनु हुँदैन। हाम्रो विजयको लागि एउटा विजय हो, हामीले जान्नु र यादै गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन, जो हाम्रो लागि चाहिँ खतरा दुई धारे तरबार हो, येशूको रगत जो चाहिँ हाम्रा पाप धोएर हामीलाई धर्मी योग्य बनाउँछ र शैतानलाई चाहिँ खतम बनाउँछ र अनिष्ट हुन दिँदैन। रगत पहिला वचन, रगत, अर्को नाउँ, यसको नाउँमा जे पनि हुन्छ। आमेन। त्यस कारणले गर्दा यी तिनटै चाहिँ तरबारभन्दा पनि खतरा छन्। आफ्नो परिवारका सदस्यहरूलाई बाहिर जाँदा भित्र आउँदा हामीले येशूको रगत लाएर येशूको नाउँमा वचन प्रतिज्ञा दाबी गऱ्यौँ भने हाम्रो अनिष्ट हुँदैन। येशूको नाउँमा हामी सुरक्षित भई हिँड्नेछौँ, बाहिर जाँदा भित्र आउँदा। यो चाहिँ के हो? करारभित्र पऱ्यौँ हामी चाहिँ। आमेन। हामीसँग केही छैन, पीडित होइन, हामीसँग त्यत्र प्रतिज्ञाहरू छन्। ती हरेक प्रतिज्ञा यस आमेन हुन्छ नि त। अनि परमेश्वरका हरेक प्रतिज्ञाहरू फिर्ता जाँदैन, याद गर्नुहोस्। अनि झुटो बोल्नुहुन्न। अनि हामी त कति आशिषित मान्छेहरू। यी प्रतिज्ञाहरू कुनै पनि यहाँ प्रतिज्ञा पाउनुभयो भने आफ्नो लागि दाबी गर्न सक्नुहुन्छ। यो कसैको व्यक्तिगत विषय होइन, जसले दाबी गर्यो त्यसकै हो। त्यस कारणले गर्दा यत्र प्रतिज्ञाहरूलाई के गर्नुहोस्, तपाईँले आफ्नो बनाउनुहोस्, पढ्नुहोस्, डेली पढ्नुहोस्, डेली पढ्नुहोस्, दाबी गर्नुहोस्। हिजो बेलुका जुम्मा पनि भन्दै थिएँ, हजारौँचोटि दाबी गर्नुहोस्, म श्रापबाट मुक्त छु, म यीशुभित्र छु, म रगत लाउँदछु येशूको नाममा, परमेश्वरको म प्यारो मान्छे हुँ, मलाई कसैले घृणा गरेर केही फरक पर्दैन, स्वर्गले मलाई साह्रै माया गर्नुहुन्छ परमेश्वरले, म परमेश्वरको प्यारो सन्तान हुँ येशूको नाउँमा। हालेलुया बाँध्नुपर्छ। आमेन। त्यस्तो छ। अनि हामीले परमेश्वरका भलाइ र उपकारहरू पटक्कै नबिर्सौँ भन्ने हो। आमेन। पटक पटक बाइबलमा यो पनि भन्छ कि हामीले आफ्नो अर्को पुस्तालाई धेरै ठाउँमा चाहिँ सयौँ ठाउँमा भन्छ, अरूलाई बताऊ बताऊ बताऊ, प्रशंसा गर, अरूलाई बताऊ, सभामा बताऊ, गवाही बाँड बाँड बाँड, उहाँका भलाइहरू के गर्नुभयो भन भन्छ। हालेलुया। हामीले बिर्सिनु हुँदैन यो कुराहरू। तपाईँले भजन सङ्ग्रह 105 37 देखि 44 पहिला पनि हेरेको, हामी फेरि हेरौँ है। त्यहाँ के भन्छ भने 5मा आएर उहाँले के भन्नुभयो, 105 37मा उहाँले सुन र चाँदी सहित इजरायललाई बाहिर निकाली ल्याउनु भयो, तिनीहरूका कुलमध्ये कसैले पनि ठोक्कर खाएन। सबैले भन्नुहोस्, कसैले ठोक्कर खाएन। याद गर्नुहोस् है, जब इजरायली मिश्रबाट निस्के नि एकजनाले पनि ठोक्कर खाएन। तर अर्को खुसीको भनौँ या दुःखको कुरा भनौँ, भजन सङ्ग्रह 106 11मा हेऱ्यौँ भने विरोधीहरूमध्ये एकजना पनि बाँचेन अरे क्या। शत्रुहरू एकजना पनि बाँचेन भने यता परमेश्वरका मान्छेहरू एकजनाको पनि अनिष्ट भएन। हालेलुया। सबैले भन्नुहोस्, शत्रुहरू एकजना पनि उम्केन। कहाँ गए ती? लाल सागरबाट उनीहरू खत्तम भएर गए, तर परमेश्वरका मानिसहरूमा कसैले पनि ठोक्कर खाएन। यति उहाँले छुट्याउनु भयो आफ्ना मानिसहरूलाई। जब मिश्रमा अँध्यारो हुन्थ्यो भने अनि इजरायली बसेको ठाउँमा अँध्यारो हुन्थेन, मिश्रमा विपत्ति आउँथ्यो इजरायली भएको ठाउँमा आउँथेन। परमेश्वरले आफ्ना मान्छेलाई यस्तो लुकाएर राख्नुभयो, छुट्याएर राख्नुभयो, प्रेम गर्नुभयो, आँखाको नानीलाई जोगाउनु भयो। अनि तपाईँले यता अलिक पछाडि हेर्नुभयो भने 106 अध्यायको भजन सङ्ग्रह 106 13मा र 21मा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने 24सम्म हेऱ्यौँ भने 13मा भन्छ, तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले पटक्कै गरेनन्। 21, तिनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्रमा महान कार्य गर्नुभएको थियो, जसले हामको देशमा आश्चर्य र लाल समुद्रको किनारमा भयङ्कर कामहरू गर्नुभएको थियो। अनि 24मा भन्छ, तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने, तिनीहरूले उहाँका प्रतिज्ञामा विश्वास गरेनन्। सबैले भन्नुहोस्, बडा खतरा आइपुगेछ। 106मा यहाँ के भन्यो? बिर्से, चाँडै नै बिर्सिहाले। 13मा भन्छ चाँडै बिर्से, 21मा भन्छ बिर्सिहाले उहाँका महान कामहरू र आश्चर्य कर्म र भयङ्कर भयङ्कर ठुला कामहरू पनि बिर्से। 24मा भन्छ प्रतिज्ञा र दुध र बग्ने देशको पनि विश्वासै गरेनन्। त्यसले गर्दा परमेश्वरले चाहिँ उनीहरूले एकदमै अनि 37मा हेऱ्यौँ भने 106 को 37मा तिनीहरूले आफ्ना छोराछोरीलाई भूत आत्माहरूलाई बलि चढाए। तिनीहरूले 38मा तिनीहरूको निर्दोषको रगत अर्थात् आफ्ना छोराछोरीको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगत धरती रगतले गर्दा अपवित्र भयो। 43 6को 106 को 43ले भन्छ, धेरैचोटि उहाँले तिनीहरूलाई छुटाउनु भयो पुकारा गरेपछि है पछि, तर तिनीहरू आफ्नै विद्रोहीपूर्ण युक्तिमा चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। सबैले भन्नुहोस्, पतन हुँदै गए। के कारणले रहेछ? आफ्नै अधर्मले के भए? पतन भए। सबैले भन्नुहोस्, पतन भए। भोकमा परे, कैदमा परे, साङ्लामा परे, कष्टमा परे, गरिबीमा परे, हारमा परे है। तर फेरि पुकारे, अन्तमा परमेश्वरले फेरि दया देखाउनु भयो। आमेन। 7 अध्यायमा हेऱ्यौँ भने उनीहरू चाहिँ यस्तो छटपटाए, कष्ट भयो उनीहरूलाई, प्राणजाला जस्तो भयो उनीहरूमाथि, एकदमै सङ्कष्टमाथि सङ्कष्टमाथि सङ्कष्ट, रोगमाथि रोग, पीडामाथि पीडा, हारमाथि हार महसुस गर्नु पर्यो। अन्तमा तिनीहरूले परमेश्वरलाई पुकारे र उहाँले तिनीहरूलाई छुटकारा दिनुभयो। आमेन। उहाँले बचाउनु भयो। किन? परमेश्वरले अरूको पुकारा, साह्रै मानिसहरूले पुकारा गरिसकेपछि उहाँले इन्कार गर्नुहुन्न। जोन वेस्लीको भनाइ सुन्नुभएको छ छैन तपाईँ? अस्ति मैले सारा रात प्रार्थना पनि बताएँ। परमेश्वरले एउटा काम चाहिँ गर्नुहुन्छ। के काम होला? एउटा काम उहाँले बडा गजबले गर्नुहुन्छ। त्यो काम हो प्रार्थनाको उत्तर दिने काम मात्रै उहाँले बढी गर्नुहुन्छ। सबैले भन्नुहोस्, प्रार्थनाको उत्तर दिने काम परमेश्वरले बढी गर्नुहुन्छ। अनि यदि हामीले प्रार्थना गरेनौँ भने परमेश्वरले काम गर्ने बाटो रहँदैन। परमेश्वर आएर तपाईँको जीवनमा रहनलाई कुनै काम रहँदैन। परमेश्वरले हस्तक्षेप गर्नलाई, परमेश्वर आएर काम गर्नको लागि, छुटाउनलाई, बचाउनलाई, निको पार्नलाई, जुटाउनलाई, सहायता गर्नलाई हामीले प्रार्थना गरेनौँ भने उहाँलाई ढोका खुल्छ काम गर्न। नत्र उहाँ आएर जबरजस्ती काम गर्ने परमेश्वर हुनुहुन्न। ए मेरो छोराछोरी जबरजस्ती त हिरो आए जस्तो हुँदैन, नपुकारी आउँदैन। हिरो त होस् त पनि कुरा पुकार्नुपर्छ। पहिला पहिला हेर्छ राजकमलको फिल्महरू है, पहिला धेरै पहिला दादा भनेर चाहिँ अब गुन्डाहरूले चाहिँ हान्न लाग्यो होइन, होइन अरू कसैले चाहिँ दाई दाई भन्दै आज राजेशमा उडेर झ्याँ महाभारत आएर गुन्डाले मार्थ्यो नि, कहाँ छौ बहिनी भन्दै आउँदैन राजकमल। परमेश्वर चाहिँ पुकारा नगरी आउनुहुन्न। जब पुकारा हुन्छ परमेश्वरलाई काम गर्ने बाटो बन्छ। त्यसकारणले प्रार्थनाको योद्धा बन्नुहोस् यो वर्ष झन्। हालेलुया। पहिलाभन्दा अहिले पोहोर सालभन्दा अलि बढ्ता प्रार्थना गर्नुहोस्, घोषणा बढ्ता गर्नुहोस्, शैतानलाई कन्फ्युज बनाउनुहोस्। उपवास पनि बडा खतरै प्रकारले बस्नुहोस् है। उपवास पनि किसिम किसिम हुन्छ नि। येशूको जस्तो उपवास पनि त गाह्रो छ। 40 दिनसम्म केही नखाइकन मोसा पनि एकचोटि त्यस्तै बस्यो, तर मोसा र परमेश्वरसँगै थिए त्यहीँनिर। एलियालाई त झन् एउटा, एलिया पनि 40 दिन बसे, तर एलियालाई चाहिँ स्वर्गदूत आएर रोटी दिए, ल खा भनेर खाए। उनले भने यो रोटीले यस्तो बल दिन्छ बाबु, तिमी 40 दिनसम्म अरू केही खानै पाउँदैनौ भने फेरि अर्को रोटी दिए। कसले पोलेको? स्वर्गदूतले पोलेको। त्यो रोटी सायद इस्यु हुनुपर्छ जस्तो नि लाग्छ। आमेन। अनि त्यसरी खाएपछि 40 दिनसम्म अरू केही खान परेन। हल्का पानी सानी पिएर हुन्छ कि, अलि लामै हो भने जुस पिएर हुन्छ कि, है किसिम किसिमको उपवास, कहिलेकाहीँ सङ्गतहरूसँग, कहिलेकाहीँ मोबाइलसँग, कहिलेकाहीँ टिभीसँगको उपवास। टिभी तँलाई म हेर्दिनँ ल, कहिलेकाहीँ भोजनलाई पनि, भोजन तँलाई म खान्न ल, खाने मन त छ तै पनि तँलाई म खान्न ल, है ल तँ चाहिँ साइड लाख, पानी मात्रै खान्छु, यसो नै जीवनको पानी हुनुहुन्छ। अनि खानासाना राखेर कहिलेकाहीँ परमप्रभुको उपस्थितिमा मग्न भएर, है मैले भने नि, विश्वास भयो भने हामी खुसी हुनुहुन्छ परमेश्वर है। इजरायलमा पनि त्यही हो। जब हामीले चाहिँ इजरायलमा बाइबलमा हेऱ्यौँ भने येशूका चेलाहरू त एकचोटि पनि बसेको फेला पारेन। परे येशूका चेलाहरू उपवास बसिरहेको थियो भनेर एकचोटि पनि लेखाएको छैन। तर यीशुले तपाईँका चेलाहरू फरिसीहरू अरू अरू त उपवास बसेर हप्तामा 2 दिन, तपाईँका चेला किन बस्दैनन् भनेर फरिसीले क्वेसन सोद्धाखेरि येशूले भन्नुभयो, जन्तीहरू कहाँको उपवास, दुला हुँदा हुँदै के को जन्ती उपवास बस्छन् त नि, उपवास जन्ती त बेसरी खान्छन्। तर येशूलाई चाहिँ के भन्थे उनीहरूले, यो त बेसरी खाने र पिउने रहेछ, यो मान्छे त घिचुवा रहेछ, यो त पापीको मित्र रहेछ, यो त घिचुवा रहेछ, खाएको खाइछ यो मान्छे, अलिअलि कति धेरै सेकुवा खाएको त नि यो मान्छेले चाहिँ, हँ घिचुवा भन्थे क्या येशूलाई। तर चेलाहरू पनि त्यही भन्नुभयो, दुला म दुला यहीँ छु, म यहीँ छु, किन यिनीहरू उपवास बस्नु पर्यो? अनि म टाढा भएपछि उपवास बस्नु। अनि येशू चाहिँ टाढिनु हुँदाखेरि चेलाहरू उपवास बसे। अनि पछि चाहिँ उपवास सिस्टम बिस्तारै झन् चेलाहरू बसे। अनि कति भूतहरू त उपवास बिना निस्किँदैन पनि भनेको छ। त्यो भनेको के हो, रियल गम्भीर भएर उहाँको उपस्थितिमा बसेर शक्ति प्राप्त गरेपछि अनि बल्ल चाहिँ जान्छ भनेको है। त्यो खाएको छ जहिले पनि ढ्याउकी ढ्याउ गरे गरेको छ, त्यो ढ्याउकी ढ्याउ, त्यो भूतले पनि यो तेरो ढ्याउदेखि म भाग्दिनँ बाबु भनेर एकदम शक्तिमा चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने है। त्यसले गर्दाखेरि कति मान्छेहरू त शक्ति पाउँछन् क्या उपवास बस्दा, तर धेरै उपवास बस्छन् धेरै शक्ति पाउँछन्। अनि धेरै उपवास बसेको कारणले कहिलेकाहीँ शरीर कमजोर हुँदो रहेछ नि त, एउटा नियम छ नि त। धेरै उपवास बस्यो भने शरीर कमजोर भएर धेरैजना छोटो आयुमा मरेको पनि हामी पाउँछौँ, छिटै मरे। किन? धेरै उपवास बस्यो, शक्ति पनि पायो, काम पनि भयो, 2-4 वर्ष निकै राम्रो भयो, त्यो चाहिँ फ्याट्टै। त्यसले गर्दाखेरि हामी होसियार गरेर आफ्नो यो मन्दिर पनि जोगाउँदै अलिकति हामी होसियार पनि, धेरै बाटो पल्टेर धेरै होसियार गर्ने पनि काम छैन है। अनि धेरै लापरवाही पनि गर्नु हुँदैन। शरीर हो, एकचोटिको जिन्दगी हो है। त्यो हामीले धेरै काम गर्नु छ। त्यसले गर्दा हामी परमेश्वरलाई खोजेर नजिक भएर हामी अझ नजिक जाने हो। त्यही भएर यसै 58ले भन्छ नि, उपवास भनेको एक दिन नम्र हुने होइन क्या, जीवनशैली अब नम्र बनाउँछु म है। बिहान येशूको बारेमा म पढ्दै थिएँ, अनि एकजनाले क्वेसन सोध्नुभयो मलाई बिहान, अनि भन्नुभयो येशू त परमेश्वर भएको भए किन म असल छैन, असल त परमेश्वर बाहेक कोही छैन भनेको भनेर क्वेसन आयो। अब मैले भन्न चाहेको कुरा के हो भने, अनि मैले उत्तर दिएँ, परमेश्वर भइकन पनि येशूले सबै थोक उहाँद्वारा बनिएको, तर उहाँ चाहिँ यति नम्र हुनुभयो, कमाराको रूप धारण गर्नुभयो, क्रुससम्म मृत्युसम्म उहाँ चाहिँ नम्र हुनुभयो, यतै होचिनुभयो। अनि परमेश्वरले उहाँलाई धेरै माथि उच्च पार्नुभयो, किनभने परमेश्वरले नम्रहरूसँग सङ्गत गर्नुहुन्छ, नम्रलाई उहाँले उच्च पार्नुहुन्छ, नम्रको हेरचाह गर्नुहुन्छ, नम्रलाई उहाँले राज्य दिनुहुन्छ, नम्रहरूले देशमा अधिकार गर्छन्, नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ, नम्रसँग उहाँ चाहिँ साह्रै काम गर्न मन पराउनुहुन्छ। त्यस कारणले येशू ख्रिस्ट चाहिँ जीवनमा, शारीरिक जीवनमा हुँदा, पृथ्वी हुँदा आफूलाई धेरै होच्याएर जहिले पनि जहिले पनि परमेश्वर पितालाई मात्रै महिमा दिनुहुन्थ्यो। तपाईँ ए गुरु, असल गुरु भन्दा मलाई असल नभन्न पिता होइन, हामीलाई पिता देखाइदिनुहोस् भन्दाखेरि अनि पिता र म एकै। अनि उहाँले चाहिँ धेरैचोटि उहाँले यस्तो पनि भन्नुभयो, म जे गर्छु पिताबाट सुनेर गर्छु, म जे गर्छु पिताको इच्छा पुरा गर्छु, म जे गर्छु परमेश्वरलाई महिमा दिने काम गर्छु उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि अनि येशू ख्रीष्टले चाहिँ आफैलाई नम्र पारेको पो हो त, कम शक्तिशाली चाहिँ होइन। आमेन। त्यसले गर्दाखेरि पछि परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो कि उहाँलाई, अनि परमेश्वरले पनि हिब्रूको पुस्तकमा भन्छ येशूलाई परमेश्वर भन्नुभयो क्या। परमेश्वरले पनि येशूलाई हे मेरा परमेश्वर भनेर भन्नुभयो। तपाईँले हिब्रूको पुस्तकमा जानुभयो भने त्यो कुरा हामी पाउँछौँ, त्यति माथि उच्च पार्नुभयो। आमेन। त्यस कारणले जब हामी के हुन्छौँ, नम्र हुन्छौँ, परमेश्वरले चाहिँ हामीलाई अति उच्च पार्नुहुन्छ। हालेलुया। जब हामी नम्र हुँदैनौँ, हुँदैन त्यस्तैले चाहिँ। आमेन। हिब्रू 1:8 पदमा हामी पाउँछौँ, त्यहाँ के लेखेको छ भने, तर पुत्रको विषयमा, अरूको विषयमा होइन, पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ भनेको परमेश्वर भन्नुहुन्छ, हे परमेश्वर, फेरि हेर्नुहोस् है, पुत्रको विषयमा तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहन्छ, न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। सबैले भन्नुहोस्, हे परमेश्वर तपाईँको सिंहासन सदा रहिरहन्छ। यो कसको विषयमा? परमेश्वर पिताले येशूको विषयमा, पुत्रको विषयमा भन्नुभएको। पुत्रको विषयमा पिताले के भन्नुभयो? हे परमेश्वर भन्नुभयो, यति उच्च पार्नुभयो, जे पाइन्छ अब येशूको नाउँमा पाइन्छ, जे हुन्छ येशूको रगतले मात्रै पाप धुन्छ, पिता कहाँ जाने येशू मात्रै बाटो, पुकार्ने पितालाई येशू मात्रै। अनि पिताधरीले पुत्रलाई येशू, हे पिता परमेश्वर, यता हे परमेश्वर भन्नुहुन्छ अथवा ओ गाड भन्नुहुन्छ। हालेलुया। उहाँहरू चाहिँ एकदम एकअर्कालाई रेस्पेक्ट गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ साह्रै नम्र हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले परमेश्वरका भलाइहरू, उपकारहरू हामी नबिर्सौँ। परमेश्वरसँग झन् हामी चाहिँ घनिष्ठ हौँ, झन् परमेश्वरको बाटो हेरौँ, झन् उहाँलाई चाहिँ हामीले है ती मान्छेले तुच्छ ठाने, तर हामी चाहिँ त्यसो नगरौँ। उहाँका उपकारहरू बिर्सौँ, नबिर्सौँ। सबैले भन्नुहोस्, नबिर्स। परमेश्वरका कार्यहरु नबिर्सौँ। धेरैले गल्ती गरे, हामी चाहिँ यस्तो गल्ती नगरौँ। तपाईँलाई थाहा चाहिँ छैन, पवित्र आत्माको एउटा काम के हो भने याद दिलाउने काम, सिकाउने काम है। पुत्रले हाम्रो जीवनमा के काम गर्नुभयो, के कुरामा हामीले महिमा दिनु छ, त्यसको याद दिलाउनु, हुन आउने कुराहरू बताउने र याद दिलाउने कामहरू यूहन्ना 14:26 अनि पवित्र आत्माको एउटा काम याद दिलाउने हो। आमेन। त्यस कारण हामीले चाहिँ सम्झी सम्झी लेखी लेखी उहाँका उपकारहरू भलाइ हामीले बिर्सनै हुँदैन। अचम्म कामहरू सङ्कलन गर्नुहोस् र अरूलाई बताउनुहोस्। आमेन। मैले पटक पटक भन्दैछु, यो वर्षमा चाहिँ परमेश्वरले कति धेरै आशिष दिनुभएको, फेरि दोहोऱ्याएँ मैले। यो वर्ष हामीले यतापट्टि बाइबल स्कुलको भवन बनायौँ, उतापट्टि त्यो सन्डे स्कुल पनि कम्प्लिट गऱ्यौँ, यतापट्टि आएर तपाईँको जग्गा बैनो हान्यौँ, यतापट्टि आएर तपाईँको एसी हाल्यौँ, यतापट्टि आएर तपाईँको अरू धेरै पास्टरहरूलाई हामीले कति धेरै ठाउँमा सहायता गऱ्यौँ, चर्चहरू बनायौँ, कति ठाउँमा चाहिँ भलाइहरू गऱ्यौँ परमेश्वरको। कति मान्छे निको भए यो वर्ष, कतिजनाको रुने मान्छेहरू हाँस्ने भए, कतिले ग्रहण गरे, कतिले बप्तिस्मा लिए, कति ठाउँमा चर्च सुरु भयो, कति भलाइ भयो है। अस्ति त एकजना डाक्टरलाई पनि फेला पारेको, तपाईँ मेरो एक्लोपनको साथी हुनुहुन्थ्यो। डाक्टर पढ्दै गर्दाखेरि जब एक्लो महसुस हुन्थ्यो, साथीहरूसँग कुरा मिल्थेन भने तपाईँको भिडियोहरू हेरेर म चाहिँ निकै आशिषित हुन्थेँ उहाँ बङ्गलादेशमा। तपाईँलाई म धेरै त नदिउँ, 50% मेरो विश्वासको जीवनमा तपाईँलाई म त्यति पर्सेन्ट तपाईँको हात छ भनेपछि कसैको जीवनमा अब परमेश्वरको पनि त हुन्छ, अरूहरूको पनि त सुन्छन् होइन, एकजनाको मात्रै सुन, 50% चाहिँ उहाँले, अनि उहाँ खुसी हुनुभयो। भन्न चाहेको मिडियाबाट हामीले धेरैको जीवनमा भलाइ गरेका छौँ। धेरै ठाउँमा पुगेर कतिजना सुसाइड गर्ने है, अस्ति एकजना भन्छ म त बाँच्दैन भनेको है, अस्ति एकजना अर्को कसले पनि भन्दै हुनुहुन्थ्यो तपाईँले मलाई ग्रहण गराइदिनु भएको, मैले अगुवा भएको छु भनेर यता कता गोर्खातिर। अनि अर्को एकजना अस्ति रोल्पामा भेटेँ, तपाईँको भिडियो हेरेर मैले ग्रहण गरेको हुँ, अहिले यो चर्चमा जान्छु, तपाईँलाई भेट्दा त म यसो आए जस्तै क्यारौँ क्यारौँ भएको छ, म क्यारौँ क्यारौँ, म ढोगौँ कि क्यारौँ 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 भयो भने त मलाई ढोग्नु पर्दैन, मलाई केही गर्नु पर्दैन, येशूलाई नै बलियो विश्वासी बन भन्यो। ग्रहण गरेकै मान्छे फेला पारेको होइन। अनि अर्को एकजना पास्टरले हुर्काइराख्नु भएको रहेछ। अनि विभिन्न तरिकाले हामी त्यहाँ कति ठाउँमा है, हामी सिक्किममा गएर बाढीमा भएको ठाउँहरूमा मण्डलीहरूमा हामीले सहायता गऱ्यौँ होइन। अरू अरू ठाउँमा कति ठाउँमा चेपाङ बस्तीमा राहत बाँड्यौँ, कति ठाउँमा टिन नभएका ठाउँमा टिन हालिदियौँ, कति ठाउँमा विभिन्न कुराहरूमा त्यस्तो भयो है। कतिको घरहरू बनायौँ, सानातिना टहरा भयो भने टिनले बारेर त्यहाँ परमेश्वरले चाहिँ जे गर्नुभयो भलाइ गर्नुभयो। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ। अझ अर्को वर्ष झन् दोब्बर आशिष, दोब्बर आशिष, अझ बढ्ता आशिष, यीशुको नाउँमा शर्मको सट्टा दुई गुणा आशिष, भलाइ र करुणा दिनभरि जीवनभरि तपाईँ र मेरो पछि। यो वर्ष हरेक दिन अचम्म होस् भनेर विश्वास गर्नुहोस्, हरेक दिन उहाँको बाटो हेर्नुहोस्, हरेक दिन उहाँको आशा गर्नुहोस्, हरेक दिन उहाँको मुहारको खोजी गर्नुहोस्, हरेक दिन उहाँलाई धन्यवाद चढाउनुहोस्, हरेक दिन उहाँलाई समय दिनुहोस् र छुटाउनुहोस्, परमेश्वरको नजिक हुनुहोस्, परमेश्वरको नजिक हुनु। त्यही भएर दाउदले भन्छन् मेरो लागि त परमेश्वरको नजिक हुनु फाइदा छ, अरू नजिक भएर के गर्नु? मान्छेको नजिक भयो भने झन् कमजोर पत्ता लाएर उल्टा कुरा काट्छ, तर परमेश्वरसँग नजिक हुनु बडा फाइदा हुन्छ। आमेन। त्यही भएर अस्ति एकजना पास्टर लेख्दै थियो, ठुलो समस्या अहिले मण्डलीमा के छ भने दुई कि तिनजना भेला भयो भने अरूले एकलाई अर्का उत्साह दिने, बलियो बनाउने, साहसी बनाउने, शक्तिशाली बनाउने भन्दा पनि दुई कि तिनजना भयो भने कुरा काट्न सुरु गर्छन्, अनि त्यसपछि श्राप सुरु भयो। त्यो हुन्छ नि, भल्ला एक्लै अर्कालाई कसरी उत्साहित गराउने, how can I encourage you, कसरी तपाईँ धारिलो बनाउने, कसरी फुर्तिलो बनाउने, कसरी साहसी बनाउने, तपाईँको जीवनमा वचनले कसरी म चाहिँ उत्साह दिने भन्दा पनि अहिले कुरा नकाटेसम्म कतै भातै पच्दैन हो। यो त चाहिँ हजमला क्यान्डी जस्तो भएको छ कुरा काट्ने त। यो हजमला खायो भने जे आउँछ मजाले पचाउँछ भन्छ नि अमिताभ बच्चन। कुरा नकाटेसम्म कतिले भात चाहिँ पर्दैन, फ्याट फ्याट निस्किन्छ त्यो पापी। कहिलेकाहीँ कुरा निस्किहाल्यो भने चाहिँ बाचा बाँध्नुपर्छ। अयुबले भन्छ मेरो ओठसँग र आँखासँग बाचा बाँधेको छ भने अरूलाई नराम्रो दृष्टिले नहेर्ने, नराम्रो प्रकारले नबोल्ने। त्यो भएर दाउदले भन्छन् मेरो बोलीमा त पाले लगाइदिनुहोस्। त्यो भनेको के हो? बोल्यो कि फस्यो। भजन 39 मात्र एकले भन्छ तैँले बोलेको कुरा शैतानले सुनेपछि गयो, शैतानको नजिक हुँदा मुख बन्द गर। सबैभन्दा बुद्धिमानी त्यही हो, समस्याको दिनमा, रिसाको बेलामा, अभावको बेलामा मुख बन्द गर्ने। समस्याको समाधान। जब रिस उठ्छ नि मुख बन्द, अभाव छ नि क्यारम क्यारम मुख बन्द, छैन छैन भन्ने मुख बन्द। कि चाहिँ राम्रै कुरा गर्नु पर्यो, स्वर्गीय सम्पत्ति बनाएर खाँचो पुरा हुन्छ भनेर, कि चाहिँ राम्रै घोषणा गर्नु पर्यो, होइन भने मुख बन्द। किनभने शैतानले सुन्यो भने झन् त्यो अगमबाणी हुन्छ। प्रायः जसो दुःखको बेलामा मान्छे नराम्रो बोलिहाल्छ, पछि अचम्म हुन्छ मेरो जीवनमा किन यस्तो भयो भने तिम्रो बोलीले हो। त्यही भएर भन्छ नि पहिलो पत्रुस 3:10 सुदिन देख्न चाहने भए बोली सुधार। तिमीले जे बोल्यौ त्यही आइपर्छ, भइपर्छ, खान्छौ, किनभने हाम्रो बोलीको पनि न्याय हुन्छ। परमेश्वरले त्यही भन्नुभएको छ, जे बोल्यो त्यो आउँछ आउँछ तिम्रो जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा बोली आउँछ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्तो हुन्छ। फेरि भन्नुहोस्, उपकार नबिर्स, उहाँले गरेका भलाइहरू नबिर्स। भजन सङ्ग्रह 105:4 र 5, परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हालेलुया। सबैले भन्नुहोस्, अचम्मका कामहरू स्मरण गर। आमेन। 8 पद, उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौँ पुस्तालाई दिनुभएको थियो। त्यसकारण उहाँ आफ्नो वचन याद गर्नुहुन्छ, भुल्नुहुन्न। हामी पनि उहाँको वचनलाई नभुलौँ, उहाँका आश्चर्य कर्मलाई नभुलौँ। भजन सङ्ग्रह 105:37 देखि फेरि पढौँ। उहाँले सुन र चाँदीसहित इजरायललाई बाहिर निकाल्नुभयो, तिनीहरूका कुलमध्ये एउटाले पनि ठोक्कर खाएन। तिनीहरू निस्किगएकोमा मिश्र देश खुसी भयो, किनभने तिनीहरूको भय, इजरायलीहरूको भय उनीहरूमाथि परेको थियो। 39, उहाँले आवरणको निम्ति बादल फिजाउनु भयो, राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे, उहाँले बट्टाई चरा दिनुभयो, स्वर्गको रोटी तिनीहरूले प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोर्नुभयो, पानी फुटी निस्क्यो, मरुभूमि नदी झैँ बग्यो। यो किन लेखेको? हाम्रो गवाईको लागि। लेखकले तपाईँ र मैले सुनौँ, परमेश्वरलाई धन्यवाद दिउन् भनेर है भजनकारले लेखे। त्यो भजनकारले आफ्नो जीवनमा भएको अनुभव होइन, त्यो चाहिँ इजरायलीमा भएको त्यो कुरा यिनले लेखे। त्यो कुरा पछि नयाँ करारका अगमवक्ता र चेलाहरूले पनि लेखे कति कुराहरू। फेरि उनीहरूले मागे, भट्टाई चरा पाए, मागे स्वर्गको मन्ना प्रशस्त मात्रामा पाए। उहाँले चट्टान फोर्नुभयो र प्रशस्त मात्रामा पानी दिनुभयो, फुटी निस्क्यो पानी, मरुभूमिमा नदी बग्यो। 42, किनभने उहाँले आफ्ना सेवक अब्राहमलाई दिनुभएको प्रतिज्ञा स्मरण गर्नुभएको थियो। उहाँले आफ्ना मानिसहरूलाई आनन्दका साथ, चुनिएकाहरूलाई जय ध्वनिका साथ ल्याउनु भयो, आफ्ना मानिसहरूलाई अभाव हुन दिनु भएन। आमेन। 44मा उहाँले तिनीहरूलाई जाति जातिहरूको देश दिनुभयो, अरू मानिसहरूको परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। हालेलुया। त्यसकारण तलपट्टि भन्छ परमप्रभुको प्रशंसा गर। यहाँ भलाइ किनभने चट्टान फोर्नुभयो, किन बट्टाइदिनु भएको कुरा लेखेको छ, किन मरुभूमिमा खोला बगाउनु भयो, किन उहाँले प्रतिज्ञा त्यस्तो महान महान कामहरू गर्नुभयो भनेर लेख्यो। तपाईँ र मलाई स्मरण गराउँदै हुनुहुन्छ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अरूको जीवनमा गरेको आश्चर्य कर्म पनि नभुलौँ, हाम्रो जीवनमा पनि गरेको नभुलौँ र अरूलाई भन्न नभुलौँ। अरूलाई त्यही भएर भजन सङ्ग्रह 145:4 भन्छ, अरूलाई घोषणा गर प्रभुले के गर्नुभयो, अरूलाई सिकाओ प्रभुले के गर्नुभयो, गवाई बाँड प्रभुले के गर्नुभयो, प्रशंसा गर प्रभुले के गर्नुभयो, नबिर्स प्रभुले के गर्नुभयो, धन्यवाद देऊ प्रभुले के गर्नुभयो। अर्को पुस्ता, अर्को पुस्ता, हजारौँ पुस्ता र अनन्तसम्म हामी जबसम्म जीवित रहन्छौँ परमप्रभुको भलाइ र उहाँको महानताको, उहाँको आश्चर्य कर्मको वर्णन गर्दै राखौँ हामी।
हालेलुया। अनि पटक पटक भजन सङ्ग्रह 78:4 देखि हामीले 7 सम्म हेऱ्यौँ भने पनि त्यहाँ परमप्रभुको त्यही लेखेको छ। भजन सङ्ग्रह 22:30-31 पनि त्यो लेखेको छ है। ठाउँ ठाउँमा हामी पाउँछौँ कि परमेश्वरका आश्चर्य कर्महरू सम्झ, नबिर्स भनेर। आमेन। यहाँनिर व्यवस्था 8:19 के भन्छ? व्यवस्था 8 अध्याय मात्रै धेरैचोटि लेखेको छ, नबिर्स, don't ever forget the promise of Lord. प्रभुका प्रतिज्ञाहरू बिर्सिँदै नबिर्स, प्रभुका आश्चर्य कर्म बिर्सिँदै नबिर्स, आज्ञा गर्छु भनेर। अनि व्यवस्था 8:19 भन्छन्, म कडा चेतावनी दिन्छु कि प्रभुलाई नभुल नत्र नष्ट होला भन्छ। प्रभुले गर्नुभएको कार्य भुल्नु भनेको पाप हो, त्यसकारण नबिर्सौँ, नबिर्सौँ। आमेन। हामी बाँडौँ संसारलाई है, उहाँको मिनिस्ट्री जस्तै लिभिङ प्रुफ मिनिस्ट्री अरे क्या, बुवाको सेवकाई लिभिङ प्रुफ के अरे? Living proof ministries. हालेलुया। जिउँदो प्रमाण भन्ने त्यस्तो। त्यस कारणले गर्दा हामी प्रभुको गर्नुभएका कार्यहरूको चर्चा गरौँ, प्रशंसा गरौँ, नबिर्सौँ। कहिलेकाहीँ पहिला गरेको कुराहरू सम्झिनुहोस्। जब दुःखमा हुनुहुन्छ, दाउदले याद गर्थे, पहिला भालुदेखि बचाउने परमेश्वर, बाघदेखि बचाउने परमेश्वरले, सिंहदेखि बचाउने परमेश्वरले यो पलिस्ती को हो र अहिले पनि बचाउनुहुन्छ। पहिला बचाउने, पहिला निको पार्ने परमेश्वरले, पहिला भलाइ गरेको परमेश्वरले, अर्काको जीवनमा भलाइ गर्ने परमेश्वरले, म पनि त्यो विश्वास गर्छु, मेरो जीवनमा पनि उहाँले भलाइ गर्नुभएको थियो, गर्नुहुनेछ, उहाँ बदलिनु भएको छैन। अनि उहाँले दिनदिनै, त्यो भएर भजन सङ्ग्रहमा यहाँ अर्को ठाउँ भन्छ, दिनदिनै उहाँको आश्चर्य कर्मको वर्णन गर। एउटा लास्ट पद पढेर म तपाईँलाई भन्छु, भजन सङ्ग्रह 96:2 हुन्छ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, दिनौँ उहाँले गरेको आश्चर्यमा कामको डेली घोषणा गर। त्यो भने के हो? डेली उहाँले केही न केही आशिष दिन चाहनुहुन्छ, ताकि तपाईँ म डेली घोषणा गर्नलाई त त्यही काम भनेको होइन। He daily bless us so we can daily witness with others. Daily उहाँले आशिष दिएपछि हामी डेली गवाई घोषणा गर्न सकौँ। सो परमेश्वर चाहिँ दैनिक आशिष दिने परमेश्वर हुन्छ, ताकि हामी दैनिक उहाँको भलाइ र करुणाको उपकारको घोषणा र प्रचार र गवाई बाँड्न सकौँ। दिनहुँ उहाँले दिनुभएको उपकार। त्यही भएर 68:19 भन्छ, दिनहुँ, भन्छ 68:19, दिनहुँ उहाँले हाम्रा बोझा उठाउनुहुन्छ, दिनहुँ उहाँले हामीलाई आशिष दिनुहुन्छ, दिनहुँ उहाँले हामीलाई बोकेर हिँड्नुहुन्छ, दिनहुँ उहाँले हाम्रो रक्षा गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता र सहायता गर्नुहुन्छ। कहिले? Daily, daily, daily. So remember God daily, expect the miracle daily, go extra mile daily. विश्वासमा बढ्नुहोस् डेली, दैनिक विश्वासमा बढ्नुहोस् र परमेश्वरका आशिषहरू उपभोग गर्नुहोस् र गवाई पनि डेली गवाई बन्नुहोस्, कोही न कोहीलाई बाँड्नुहोस् र भन्नुहोस्। आमेन, हालेलुया। सबैले भन्नुहोस्, डेली, दैनिक घोषणा गर, बाँड, गवाई बन प्रभुका आश्चर्य कर्मको। अर्को पुस्तालाई भन्न नहिचकिचाउँ। अर्को त्यही भएर यहोशूले भन्छन्, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ, मेरा छोरा छोरीहरूले पनि उहाँको सेवा गर्नेछन्। तिमीहरू कसलाई रोज्छौ रोज, तर म चाहिँ मेरो पुस्ताले प्रभुलाई सेवा गर्नेछु, पुस्ताका परमेश्वर। त्यसले गर्दा हामी नबिर्सौँ। हालेलुया। त्यही भएर तपाईँले अहिले नोट बनाएर आफ प्रभुले के गर्नुभयो त्यो भलाइहरू लेखेर गवाईहरू बाँड्नुपर्छ। बिर्सिनु हुँदैन। बिर्सिनेहरूले चाहिँ समस्या ल्याउँछ। नबिर्सौँ। आमेन।
जय मसीह। तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो आशिषित हुँदै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। अनि विशेष गरेर यो भिडियो यदि तपाईँलाई धेरै आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, मित्रहरूलाई र अरूलाई सेयर गर्नुहोस् भनी म तपाईँलाई अनुरोध गर्न चाहन्छु है। अनि विशेष गरेर तपाईँसँग प्रार्थनाको विषय छ भने पनि तपाईँले हामीलाई खबर गर्नुहोला। हाम्रो 365 दिने प्रार्थना पनि चलेको छ। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ र परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँसँग हिँड्दै गर्नुहोस् है। अनि तपाईँ यस्तो अप्ठ्यारो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँलाई सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुकी सङ्गति हुन्छ। हप्तामा 5 दिन, शनिबार र मङ्गलबार बाहेक अरू दिन हाम्रो सङ्गति हुने गर्छ जुममा।
तपाईँ जोडिन सक्नुहुन्छ। जुमको लिङ्क यहाँ तल दिएको छ, तपाईँले त्यता पनि सक्नुहुन्छ, नभए वाट्सएपमा पनि तपाईँ कन्ट्याक्ट गरेर सङ्गतिमा जुट्न सक्नुहुनेछ। अनि विशेष गरेर हाम्रो पार्टनरहरू जतिजना सेवकाईमा साझेदार गर्नुहुन्छ, धेरै थोरै प्रार्थना र भेटी पठाएर तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। तपाईँहरूको कारणले गर्दा हामी नयाँ 3टा किताब छाप्दैछौँ। त्यसपछि हामी जेलहरूमा विभिन्न ठाउँमा गएर सहायता गर्ने दुःखमा परेकाहरूलाई हैन, हामीले बाइबल स्कुल गऱ्यौँ पोहोर साल, अनि र अझै बाइबल स्कुल गर्दैछौँ। चर्चको भवन बढाउने कुराहरू, चर्चमा नयाँ जग्गा किनेका छौँ हामीले, झन् अझ अब पास गर्नु बाँकी छ, वरिपर झन् थप्दैछौँ। मण्डली वृद्धि हुँदैछ, राज्य वृद्धि हुँदैछ, परमेश्वरको महिमा भयङ्कर हुँदैछ। त्यस कारण पार्टनरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्छु। तपाईँको प्रार्थना र तपाईँको आर्थिक साँच्चै नै स्वर्गमा पुगेको छ र परमेश्वर यहाँ पनि परमेश्वरले महान काम गर्दै हुनुहुन्छ र त्यसको इनाम तपाईँले अवश्य पाउनुहुनेछ। हाम्रो रेडियो पनि नयाँ किनेका छौँ। विशेष गरेर रेडियोमा पनि दिनरात परमेश्वरको वचन प्रचार गर्नको लागि है। अनि यदि तपाईँ जो हाम्रो सेवकाईबाट आशिषित हुनुभएको छ भने तपाईँलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ पार्टनरसिप गर्न सक्नुहुनेछ। जति सक्नुहुन्छ भेटी पठाएर पनि तपाईँ हामीसँग पार्ट हुन सक्नुहुन्छ। स्वर्ग राज्यको लागि, सुसमाचारको लागि, रेडियोको लागि, चर्चको जग्गा अगाडि बढाउने कुराहरूमा अनिदेखि लिएर परमेश्वरको महान काम, कैदीको लागि, दुखीको लागि, विभिन्न ठाउँमा सेवा सम्मेलनको लागि, परमेश्वरको राज्य विस्तारको लागि हामी लागिरहेका छौँ। त्यसमा तपाईँले हातेमालो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि म स्वागत भन्छु। तपाईँहरूको एक गिलास चिसो पानी पनि इनाम पाउन तपाईँले चुक्नुहुने छैन। प्रभु जिउँदो हुनुहुन्छ, उहाँले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। फेरि पनि भन्छु, भिडियो हेर्नुभएकोमा धन्यवाद। सेयर गर्न नबिर्सनुहोला। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। जय मसीह।